अध्यक्षज्यू, वडा नम्बर 2 कै वडा सदस्यज्यू, महिला सदस्यज्यूहरू, त्यस्तै गरी हाम्रो पाँच तारा युवा संरक्षक मञ्चको उपाध्यक्षज्यू तथा शिक्षक महासङ्घको जिल्ला अध्यक्षज्यू, त्यस्तै क्रममा हाम्रो पत्रकारज्यू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, बाल क्लबका पदाधिकारीहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा म विद्यालयको तर्फबाट यहाँहरूलाई पुनः नमस्कार गर्न चाहन्छु। हामी अत्यन्त आज खुसी छौँ। यो मानेमा खुसी छौँ कि सायद यो सङ्घीयतापछि शिक्षा विकास तथा समन्वय कार्यालय हाम्रो विद्यालयमा आएको पहिलो पटक हो। जिल्ला प्रशासनबाट पनि अनुगमन भएको पहिलो पटक हो। स्थानीय निकायबाट त थुप्रै अनुगमनहरू भए, जिल्लाका सङ्घ संस्थाहरूबाट थुप्रै अनुगमनहरू भए, स्वास्थ्यबाट थुप्रै अनुगमनहरू भए, तर जिल्ला प्रशासन र जिल्ला समन्वय समितिबाट सायद अनुगमन भएको पहिलो पटक हो। र यो मानेमा हामी असाध्यै चाहिँ खुसी छौँ। हामी कहाँ छौँ र हामीले के गर्नुपर्छ भन्ने कुरा आफैलाई थाहा हुँदो रहेनछ। त्यो अर्कोले हेरिदिएपछि यहाँनिर तपाईँहरूको कमजोरी भयो है भनेपछि मात्रै त्यसको चाहिँ सुधार गर्न सजिलो हुँदो रहेछ। त्यसै कारणले हामीले अनुगमनमा एक वर्षमा हामी कहाँ सायद यो चाहिँ 59 देखिको रजिस्टर हो। 59 देखिको रजिस्टर आज यहाँसम्म पुगेको छ अनुगमन हाम्रो, हैन? एक वर्षमा हाम्रो करिब करिब 30 देखि 35वटा 40वटा जति अनुगमनहरू हुने गर्छन् र उहाँहरूसँग हामी सल्लाह र परामर्श सुझावहरू लिने गर्छौँ। अब त्यसैले हामी आज यो अनुगमनकै क्रममा यहाँ पाँच तारा युवा संरक्षक मञ्चले जुन एउटा हामीलाई विद्यालयलाई सहयोग गरेको छ, यो यसमा पनि हामी असाध्यै खुसी छौँ। जबकि 2 वर्षको पिरियडमा यो कार्यक्रम यहाँ लागू भएको 2 वर्ष मात्रै भयो। 2 वर्षको पिरियडमा एउटा विद्यालयको अनुहारै फेर्न खोज्ने प्रयास चाहिँ गरेको छ। आज हामीले सुनेका छौँ 8 वर्षसम्म यस कार्यक्रम रहन्छ। त्यति बेलासम्म हामी धेरै आशा थियो कि विद्यालय रहनेछ र यहाँ भएका सम्पूर्ण यो भवनभित्र भएका गतिविधिहरू यो पाँच तारा युवा संरक्षक मञ्चद्वारा यो विद्यालयलाई यही कोठाबाट म हस्तान्तरण भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यहाँ त्यस्तै टेबलहरू हामीसँग 16वटा उपलब्ध भएको छ। त्यस्तै गरी यो के भन्छ सुज र्याकहरू हामीलाई 5वटा उपलब्ध भएको छ। त्यस्तै गरी बुक र्याकहरू 5वटा उपलब्ध भएको छ। 2वटा ठुला चाहिँ कक्षामा राख्ने र्याकहरू चाहिँ हजुरहरूले देख्नुभयो, त्यो तल उपलब्ध भएको छ। कार्पेटहरू सबै कोठाहरूमा उपलब्ध भएका कार्पेटहरू, यो पिफमहरू यो पाँच ताराबाटै उपलब्ध भएको। त्यसै गरेर तालिमहरू शिक्षकहरूलाई आज महत्त्वपूर्ण कुरा त के छ भने कसैलाई माछा मारेर खान दियो भने उसले एकै दिन मात्रै माछा खान्छ र अर्को दिन के खाने भन्ने उसलाई समस्या हुन्छ। जो माछा मार्न उपाय सिकायो भनेपछि उसले सधैँ माछा मारेर आफ्नो जीविका पार्जन गर्छ भने जस्तै हामीलाई तालिम समय समयमा विभिन्न चाहिँ फिडब्याकहरू यो संस्थाबाट भइराखेको छ। असाध्यै पारदर्शी रूपमा एकदम चाहिँ तालिमहरू, त्यस्तै गरी गोष्ठीहरू, सेमिनारहरू केही समय अगाडि नै हामीलाई जानकारी गरेर समय समयमा चाहिँ हामीलाई प्रस्तुत गराउने हाम्रो पाँच तारा युवा संरक्षक मञ्चका जो कर्मचारी साथीहरू हुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो कार्यक्रम संयोजकज्यू हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। यहाँ चाहिँ समय समयमा सायद हामी दिनमा एकचोटि हाम्रो फोन हुन्छ होला, हाम्रो कुरा हुन्छ, हाम्रो समन्वय हुन्छ, हामी सल्लाह लिन्छौँ, उहाँले हामीलाई सल्लाह दिनुहुन्छ अब कसरी अगाडि बढ्ने, कार्यक्रम कसरी अगाडि जाने, यो विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामी अगाडि बढ्छौँ। र वडाको त कुरै नगर्नुहोस्, अब हामी जति बेला पनि बसेर वडा अध्यक्षज्यू जति बेला पनि यहाँ तयार हुनुहुन्छ, हाम्रो वडा प्रतिनिधिहरू यहाँ तयार हुनुहुन्छ। त्यस्तै गरी हाम्रो अभिभावकज्यूहरू जति बेला पनि उहाँहरू तयार हुनुहुन्छ। यहाँ मैले काम गर्ने क्रममा कुनै असहज आउँदैन। अहिले भन्यो भने अहिले सबै काम हामीलाई जिम्मा मात्रै दिनु पर्यो, ल सर यो गरिदिनु पर्यो भनेर हामीलाई टाइम दिनु पर्यो। यहाँ काम गर्ने कुरामा यो नसकिएला। जस्तो सरले भन्नुभयो नि, यो भवनको इतिहास भन्नुभयो, कसरी निर्माण भयो त यो भवन, हैन? यहाँ हामीलाई फोन आयो, एउटा भवन थियो, के छ त्यहाँ आवश्यकता छ कि छैन भन्ने भयो। हामीले एकै जवाबमा कसैसँग सोध्नु परेन, ल ओके गरिदियौँ। अनि यहाँ भवन निर्माण भयो। निर्माण गर्ने क्रममा पनि उहाँले यति सहजीकरण गर्नुभयो, यो भवन मात्रै नभएर त्यसको साइड कामहरू सबै चाहिँ यो खन्नेदेखि लिएर त्यो पाँचतलाबाटै सहयोग भयो। र यो लगभग लगभग मलाई त लाग्छ मैले जाजरकोटमा यो भवन चाहिँ ट्रस्ट त देखियो, ट्रस्ट त हामीले पनि बनाएका छौँ, तर यो ट्रस्ट मात्रै नभएर मेयर साहबसँग म उद्घाटनको क्रममा गएँ, हजुर चाहिँ त्यहाँ गइदिनु पऱ्यो उद्घाटनमा हाम्रो भवन भनेर। त्यो ट्रस्ट त होला, दुई कोठे के जाने हो र ट्रस्टमा पनि भनेर भन्नुभयो हाम्रो मेयर साहबले। मेयर साहब फेरि मेरो साथी पनि एउटै ब्याजी हामी। अनि मैले भने ठिक छ, यहीँबाट ट्रस्ट भनेर हजुर बाहिर भाग्नु भएन नि त, त्यहाँ गएर हेरिदिनु पऱ्यो। त्यो ट्रस्टै भए पनि भवन त हो होइन, त्यसलाई चाहिँ तपाईँले गएर हेरिदिनु मात्रै पर्यो भनेपछि उहाँकै कारणले सरहरू चाहिँ यहाँ 10 बजे आइपुगेको नगरपालिकामा कुर्दै कुर्दा कुर्दा मेयर साहबलाई कुरेर 4:30 बजे त्यहाँबाट मेयर साहब बाहिरबाट आइसकेपछि मेयर साहब चाहिँ आउनुभयो। र पछि त यस्तो ट्रस्ट भन्ने कुरा थियो, यहाँ त ट्रस्ट छैन, ट्रस्ट त ट्रस्ट छ, भित्र अर्कै छ फेरि भन्ने कुरा गर्नुभयो। यहाँ जस्तो कसैले भनेकै भरमा, वास्तविक ठाउँमा हजुरहरू भनेकै भरमा सायद यो विद्यालयको कल्पना तपाईँहरूलाई फरक थियो होला। यो विद्यालय जनक आयुमा नआएको मान्छेलाई यहाँको कल्पना कसैले गर्यो भने त्यो अलगै हुनसक्छ। तर हामी जब वस्तुगत रूपमा पुग्दैनौँ, वस्तुगत रूपमा छिर्दैनौँ, हेर्दैनौँ, सोध्दैनौँ, होइन? आज यसको लागि त हामीलाई सोध्नु पर्दैन, यहाँको अभिभावकलाई सोध्नुपर्छ, यहाँको साना विद्यार्थीहरूलाई सोध्नुपर्छ, यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई सोध्नुपर्छ, यहाँको छिमेकी वडाहरूलाई सोध्नुपर्छ, त्यहाँको अवस्था के हो त। उहाँहरूले जे भन्नुहुन्छ त्यो नै यथार्थ हो, हामीले भनेको त यथार्थ हुँदैन, किनभने हामीले त गलत कुरा भनिदिन पनि सक्छौँ, होइन? त्यसैले गर्दा यो सबै कुराहरू हामी दुई तिनवटा हामी बाह्य भ्रमणमा पनि गएका छौँ। यो विद्यालयबाट हामीसँग स्रोत त केही पनि हुँदैन, फेरि चाह्यौँ भने स्रोत पनि जुट्छ, त्यो कसैसँग हामी माग्न पनि जान्नु फेरि। तर हामीले चाह्यौँ भने हामी भर्खरै एउटा बड्डी चौरमा पढ्दै कमाउँदै गर्ने कार्यक्रममा हामी त्यहाँ सरिक भएका थियौँ। त्यो विद्यालयको अवस्था देख्दा हामीलाई अत्यन्त खुसी लाग्यो र त्यहाँ जाने रहर पनि थियो। हाम्रो त्यहाँको हेड सर चाहिँ एकचोटि प्रशिक्षणमा आउनुभएको थियो, हामी त्यहाँ चाहिँ गयौँ। हामी 40 जना विद्यार्थी लिएर हाम्रो स्टाफ टिमसहित एउटा गाडी रिजर्भ गरेर हाम्रो मणिराम सर समेतलाई हामीले साथमा राखेर हाम्रो वडा अध्यक्षज्यू, हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू सबै गएर त्यहाँ एउटा हेर्दाखेरि त्यो कुरालाई हामीले थोरै यहाँ अनुसरण गर्न सकेका छौँ। हाम्रा जो 6वटा विद्यार्थीहरूले भने समूहहरू यहाँ हजुरहरूले हेर्न पाउनु भएको छैन, उनीहरूको ठाउँ जस्तो छ त्यही अनुसार बनाएका छन्। 6वटा समूहले 6वटा चाहिँ आफ्नो कलेसा बारीहरू बनाएका छन्। उनीहरूले त्यहाँ सिमी लगाएका छन्, त्यहाँ चाहिँ आलु लगाएका छन्, त्यहाँ अलिअलि चाहिँ तरकारी खुर्सानी फलाएका छन्, त्यहाँ अलिअलि केरा लगाएका छन्, त्यहाँ हुक्कु लगाएका छन्। उनीहरूले आफ्नो क्षमता अनुसारको त्यहाँ चाहिँ फलफुलहरू लगाएका छन्, उनीहरूले लगाएका छन्। त्यो सिको गरे मात्रै हो है। अहिले हामीसँग जग्गा जति छ त्यसलाई उपभोग गर्नको लागि यहाँ चाहिँ अहिले 6, 7, 8 को मात्रै समूह त्यहाँ सक्रिय गराएका छौँ। ठाउँ नभएकोले हामीले 7 कक्षाको यहाँनिर छ, 6 कक्षाको त्यहाँ सिधै त्यो घरदेखि माथितिर छ, 8 कक्षाको त्यो हाम्रो फिल्डदेखि तलतिर त्यहाँ निर्माण भएको छ। 18वटा समूहले एउटा सुरुवाती गरेका छन्। मेरो सोच चाहिँ त्यो बाहिर ल्याएको छैन, एउटा थोरै जग्गा लिएर अहिले त्यसलाई चाहिँ सुरु गर्नुपर्छ कि भन्ने सोच बनाएका छौँ। अब हेरौँ कतिसम्म सम्भव हुन्छ, त्यो कुरा पनि अगाडि बढ्दै कमाउँदै गर्ने कुरामा अलिअलि केही विद्यार्थीहरूलाई थोरै सेवा दिएर, सुविधा दिएर उनीहरूलाई चाहिँ कार्यक्रम अगाडि बढाउने हो कि भन्ने।
भन्ने पनि हामीले योजना बनाएका छौँ। त्यो सम्भव कति हुन्छ र त्यो हामी गर्दै जाउँला। र बाँकी रह्यो सरले मूल्याङ्कनको कुरा ल्याउनु भयो, असाध्यै गहिरो कुरा ल्याउनु भयो। जस्तो मैले 2000